यो दुनियाँमा के कसैले केही फर्स्ट टाइम खतरा गरेको छ भने, केही डेभलप गरेको छ भने सबैले उसैको कपी गर्छ क्या, म पनि गर्छु भन्ने, सेम टु सेमै बनाउँछ। अब चल्दैन कि फेरि त्यसरी, उसको चल्यो तर उसको चलेन। किन भन्दा अब फर्स्ट बनाउनेलाई त अब भन्छ नि त त्यो सक्कली हो के, अरूले त्यो गरेकोहरू त कपी गरेकोहरू त नक्कली भएन। जसरी पनि के सक्कली चल्छ, पछि बनाएको त नक्कली नै भन्छ के मान्छेले। ल कुनै सेलिब्रेटीको होइन नक्कल गर्यो, अब ऊ जस्तै देख्ने, स्टाइल पनि उसको जस्तै, कुरा पनि उसले जस्तै गर्यो, सबै सेम टु सेम उसको जस्तै गर्यो, तर उसले सक्कलीलाई हराउन त सक्दैन नि। नक्कली भनेको नक्कली नै हो कि। अझ मान्छेले मिमहरू बनाउँछ क्या, मजाकमा उडाउँछ। मिम हुनु एउटा राम्रो नै हो एक हिसाबले, किन भन्दा अरूको नक्कल गरेर मिम हुनुभन्दा होइन, आफैले केही गरेर मिम हुनु चाहिँ त्यो एकदम राम्रो हो क्या। अरूले त त्यो नमुने, अरूले त्यो मजाकमा उडाउँछ कि अरूको नक्कल गरेर चाहिँ अब आफैले केही गरेर मान्छेले अझै अब केही गर्यो भने त्यो मिमै बनाउने हो नि त, त्यस्तो चाहिँ एकदम बेस्ट हुन्छ नि त। त्यो ब्रान्डहरू पनि त्यस्तै त्यस्तै हो कि। मेन मूल मान्छेले ध्यान दिने भनेकै मेन कहाँबाट आयो, कसले गर्यो भनेर मेन ठाउँ नै खोज्छ कि, जान्नको लागि भए पनि नगरे पनि। यो यस्तो यस्तो यो यसले सुरुवात गरेको थियो यो ठाउँबाट, नाम चल्ने उसैको हो कि। अब कपी गर्ने भनेको त त्यो अब एक हिसाबले मान्छेले खुट्टा तान्नै आएको हो नि त, एक हिसाबले खुट्टा तान्न आएको, तर उसको खुट्टा तान्न सकेन, फाइदा पनि उसैलाई भयो। यो बिजनेसमा चाहिँ त्यस्तो हुन्छ, देख्यौँ मैले। पुरा दुनियाँमा फैलाउन नै अब त्यो कपी गरेर के के गरेर ठाउँ ठाउँमा तिनीहरूले त हो नि उसलाई अब के भन्छ विज्ञापन गरेको जस्तै के। सक्कली र नक्कली धेरै फरक छ। सक्कल गरेर मात्रै, सक्कललाई देखेर नक्कल गरेर मात्रै हुँदैन के, सक्कली सक्कली नै हो।